जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ दुष्टलाई मौका नदेऊ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको वचनले हामीले दुष्ट आत्मालाई कुनै पनि मौका दिन हुँदैन भनिकन लेखिएको छ। जब कुनै व्यक्तिले दुष्ट आत्मालाई कुनै पनि कुराहरूमा मौका दिँदछ, त्यस समय दुष्ट आत्माले त्यो व्यक्तिभित्र पसिकन यानि त्यो व्यक्ति मार्फत आफूलाई र आफूसँग वरिपरि भएकालाई खतम पार्न सक्दछ। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकमा नै परमेश्वरले आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएका मानिसहरूलाई परमप्रभु परमेश्वरको वचनमा उनीहरूलाई उनीहरूको जीवनमा कुनै पनि दुष्ट आत्मालाई मौका नदिनु भनेर भन्नुभएको थियो। र यो प्रसंगमा चाहिँ अदनको बगैँचाभित्र एउटा असल र खराबको ज्ञान दिने फलको रुख छ। त्यो रुखबाट तिमीहरूले नखानु, बाँकी रुखहरूको फल चाहिँ तिमीहरूले खानु भनिकन परमप्रभु परमेश्वरले आदेश यानि आज्ञा मानिसहरूलाई दिन भएको थियो। तर आदम र हवा जो सुरुका मानिसहरू थिए, उनीहरूले यो कुरालाई बेआज्ञा गरिकन खाइदिए। त्यसपछि उनीहरू खतम भए। त्यसपछि उनीहरूलाई दुष्ट आत्माले नाश पार्न सक्यो र उनीहरू अदनको बगैँचाबाट बाहिर निक्लिन पर्यो। उनीहरूका छोरा छोरीहरू पनि सबै पापमा भ्रष्ट हुँदै गए। र पवित्र बाइबल धर्मशास्त्रले यो सत्य कुरा यो बताउँदछ कि आजको संसारमा भएको भ्रष्टपना र पापको मिचाई चाहिँ ती दुईजना यानि सुरुवातका मानिसका जिजु बुबा जिजु मोमा आदम र हवाले दुष्टलाई मौका दिएको कारणले यो हुन गयो भनिकन धर्मशास्त्रले बताउँदछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पददेखि केही पदहरूमा यस प्रकारले लेखिएको छ। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचाको त्यसको गोडगाड र हेरचाह गर्न राखिदिनु भयो। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यही दिन तँ निश्चय नै मर्नेछस्। परमप्रभु परमेश्वरको आज्ञा यो थियो। तर प्रिय श्रोतावृन्द, जो परमेश्वरले मानिसहरूलाई यो आज्ञा दिनुभएको थियो, मानिसहरूले त्यो आज्ञालाई सिरोपर गरिकन लिन भएन। र उत्पत्तिको पुस्तक 3 अध्यायमा परमप्रभुले दिनुभएको आज्ञालाई ती मानिसहरूले कसरी पूरा गरे या गरेनन् भन्ने कुरा लेखिएको छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरू पढेर म तपाईलाई सुनाइदिँदछु। परमप्रभु परमेश्वरले बनाउन भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखका सबै फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा रहेको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। 6 पद, स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी जानिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौं भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। उत्पत्तिको पुस्तक 3 अध्यायकै 24 पदमा उनीहरूले अनाज्ञाकारिता गरेपछि यानि दुष्टात्मालाई मौका दिएपछि उनीहरूको परिणाम चाहिँ कस्तो भयो त भन्नेको उत्तर छ। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। आदम र हवा जो आज संसारमा भएका 7 अरब मानिसहरूका जिजुमुमा र जिजु बुबा हुनुहुन्थ्यो, उहाँहरूले परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गरिकन निषेधित फल खाइदिए र यस घटनापछि उनीहरू अदनको बगैँचाबाट बाहिर निक्लिन पर्यो र उनीहरूको जीवन तहस नहस बनेर गयो। परमप्रभु परमेश्वरले यो रुखको फल चाहिँ नखानु भनिकन निषेध गर्न भएको थियो, तर दुष्ट आत्माले यो रुखको फल खाओ र तिमीहरू त परमेश्वर जस्तै हुन्छौ भनिकन उनीहरूलाई उक्सायो र परमेश्वरको वचन मान्नको सट्टा आदम र हवाले दुष्ट आत्माको वचन मान्न पुग्यो। आदम र हवाले आफ्नो जीवनमा नाश ल्याए, साथै उत्पत्तिको पुस्तक 4 अध्यायलाई तपाईले अध्ययन गर्नुभएको खण्डमा आदम र हवाको जेठा र माइला छोरामा नै पापले काम गर्न सुरु गर्यो र जेठा छोराले माइला छोरालाई जमिनमा यानि खेतीमा लगिकन हत्या गरिदियो। जब एक व्यक्तिले दुष्ट आत्मालाई मौका दिँदछ, यस अवस्थामा त्यो व्यक्तिको जीवन तहस नहस हुनको साथसाथै त्यो व्यक्ति पछि आउने व्यक्तिहरूको जीवन पनि तहस नहस हुँदै जाँदछ र यो व्यक्तिले धेरैजनालाई असर पारिरहेको हुँदछ। जब न्यायकर्ताको पुस्तकमा परमप्रभु परमेश्वरले इजरायलको छुटकाराको निम्ति एक अभिषिक्त व्यक्ति स्यामसोनको जन्म दिनुभयो, तर उहाँ परमेश्वरको एक अभिषिक्त व्यक्ति हुन भए तापनि उहाँले लापरवाहीको जीवन जिउन भयो र यो लापरवाहीको जीवनमा उहाँलाई जो आज्ञा दिएको थियो कि परमप्रभु परमेश्वरमा विश्वास गर्ने एक व्यक्तिले चाहिँ परमप्रभु परमेश्वरमा नै विश्वास गर्ने, भरोसा राख्ने नारी बिहा गर्न पर्नेमा यो व्यक्तिले बेहिसाब वास्ता नगरिकन परमेश्वरको वचनलाई लत्याउनु भइकन पलिस्ती सुन्दरी स्त्रीहरूको मोहमा फस्न पुग्नुभयो। यो व्यक्तिले आफ्नो जीवनमा दुष्ट आत्मालाई मौका बेहिसाब गरिकन दिन सुरु गर्नुभयो र यो स्त्री मार्फत तपाईले न्यायकर्ताको पुस्तक अध्ययन गर्न भएको खण्डमा स्यामसनलाई दलीला नाम गरेको स्त्रीले चलाकी प्रेममा फसाइकन उहाँको शक्ति कहाँनिर छ भन्ने कुरा पत्ता लगाएर पलिस्तीहरूको हातमा यो व्यक्तिलाई सुम्पिदिइन्। त्यसपछि पलिस्तीहरूले यो व्यक्तिको आँखा निकालिदियो र विभिन्न प्रकारको कष्ट यो व्यक्तिलाई दिनको साथसाथै अन्तिममा यो व्यक्तिले आत्महत्या गरी जस्तै प्रकारले आफ्नो जीवनको अन्त गर्न पर्यो। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरको बुलावट यानि यो व्यक्तिप्रतिको इच्छा चाहिँ फरक थियो। यो व्यक्तिलाई त परमप्रभु परमेश्वरले जन्म दिनुको अर्थ चाहिँ इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट बचाउनु, सुरक्षा दिन थियो। स्यामसनको शिरमा भएको केसमा परमेश्वरको आत्माको अभिषेक रहँदथ्यो र यो व्यक्तिले अस्वाभाविक कामहरू गर्दथ्यो र यो व्यक्तिले इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट छुटाउने क्रममा विभिन्न प्रकारले अस्वाभाविक कामहरू गरिरहेको थियो र परमप्रभु परमेश्वरले यो व्यक्तिलाई चलाइराख्नु भएको थियो। र पलिस्तीहरूले यो व्यक्तिलाई एक च्यालेन्ज, एक मुख्य दुश्मनको रूपमा उनीहरूले लिइरहेका थिए र पलिस्तीहरूले यो व्यक्तिलाई एक दुश्मनको रूपमा लिए तापनि परमप्रभु परमेश्वर यो व्यक्तिको साथ हुनुभएको कारणले गर्दा पलिस्तीहरूले यो व्यक्तिको एउटा केस पनि बिगार्न सक्ने अवस्थाहरू थिएन। तर जब स्यामसनले आफ्नै इच्छाले दुष्ट आत्मालाई मौका दियो, दलीलाको प्रेममा फस्यो, यस अवस्थामा स्यामसन आफै नै नाश हुन पुगे। साथै स्यामसनको परिवारलाई एउटा ठूलो दुःख भयो। साथै पूरा इजरायललाई नै पलिस्तीहरूले झन नराम्रो गरी दुःख दिन सुरु गर्यो। जब दाउदको घरानामा संकट सुरु भयो, यस अवस्थामा दाउदको एकजना छोराले दुष्ट आत्मालाई मौका दिएपछि यो छोराको बदला लिनको लागि अर्को छोरा अब्सलोमले दाउदको यो छोरालाई मारिदिन भयो। त्यसपछि दाउदसँग भागेर अब्सलोम परदेशमा गइकन त्यहीँ बसिरहेको अवस्थामा दाउदको सेनापतिले अब्सलोमलाई फर्काएर ल्याए र अब्सलोम दरबारमा फर्केर आएपछि फेरि अब्सलोमले दुष्ट आत्मालाई आफ्नो जीवनमा मौका दिइकन बुवा भन्दा म राम्रो छु भन्ने प्रकारले जब यिनले काम गर्न सुरु गरे, यस अवस्थामा दुष्ट आत्माले अब्सलोमलाई प्रयोग गर्यो र दाउदको सेना र अब्सलोमको सेना परिणामस्वरूप बन्न पुग्यो र दाउदको सेना र अब्सलोमको सेनाको बीचमा घमासान युद्ध भयो र अन्तमा प्रिय श्रोतावृन्द, अब्सलोमलाई मारियो। सत्यको विजय हुन्छ भने जस्तै असत्य सिद्धान्तलाई पहिलाएर जाने यानि दुष्ट आत्मालाई मौका दिने अब्सलोमलाई मारियो र यस अवस्थामा अब्सलोम आफू नै तहस नहस भए। साथसाथै उनले पूरा परिवारमा ठूलो कष्ट ल्याउन पुग्न भयो। मैले एक भारतीय च्यानलमा सत्य घटना यानि सावधान इन्डिया हेरिरहेको थिएँ र ती सावधान इन्डियाहरूमध्ये एउटा घटना यस्तो थियो। एउटा सुखी परिवार राम्रोसँग चलिरहेको थियो, तर त्यहाँ अकस्मात यो परिवारको बुवाको एकजना सेक्रेटरी थिइन्। यो सेक्रेटरी सुन्दरी थिइन् र बिस्तारै बिस्तारै यो परिवारको बुवाको आँखा यो सेक्रेटरीमा पर्न सुरु गर्यो र सेक्रेटरीले पनि यो हाकिमलाई आफ्नो जीवनमा मौका दिन सुरु गरिन् र बिस्तारै बिस्तारै यी दुवैजना प्रेमको गाँठोमा फस्दै गए। अन्तमा गइकन यो व्यक्तिले घरमा पैसा नदिने, श्रीमती कुट्ने, छोराछोरीलाई नहेर्ने र आफ्नो श्रीमती र छोराछोरीलाई जहिले पनि दोष मात्र लगाउनु हुने। यस्तो यस्तो हुँदै गएपछि अन्तिममा श्रीमतीले पनि गनगन गर्न सुरु भएपछि यो व्यक्तिले आफ्नो श्रीमतीको हत्या गर्नुहुन्छ। अन्तमा प्रहरीहरूले हत्यारा यो व्यक्ति हो भनिकन पत्ता लगाएपछि यो व्यक्ति आजीवन जेलमा पर्दछ र यो सारा परिवार तहस नहस बन्दछ। जबसम्म यो घरको बाउले दुष्टलाई मौका दिन भएको थिएन तबसम्म यो घर परिवार पूर्ण रूपमा सुरक्षित थियो, खुसी परिवार थियो, सुखी परिवार थियो। तर बिस्तारै गइकन दुष्ट आत्मालाई यो घरको बाउले जब मौका दिन भयो त्यसपछि यो घर बिग्रिँदै नासिँदै बिस्तारै बिस्तारै खत्तम हुँदै गयो र यो घरको बाउ आजीवन कारावास हुन पुग्न भयो। पवित्र बाइबल धर्मशास्त्रले दुष्ट आत्मालाई जीवनमा मौका नदिनु भनिकन वचनमा आज्ञा गरेको छ। साथै दुष्ट आत्मालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारमा यो चाहिँ एक गर्जने सिंह जस्तो हो, यसले तपाईलाई कहाँ भेटौँ र खाउँ भनिकन खोजिरहेको छ र यो सधैँ एउटा गर्जिने सिंह जस्तो मात्रै भएर तपाईको जीवनमा देखा पर्दैन। यो ब्वाँसो जस्तो भइकन तपाईलाई खतम पार्नको निम्ति बाहिरी विभिन्न प्रकारका कुराहरू ओढेर भित्र चाहिँ सिंहको यानि आक्रामक पशुको हृदय लिएर यो आएको हुँदछ। कुनै ठाउँमा तपाईलाई नाफा हुने प्रकारका कुराहरू तपाईको कानमा आउन सक्दछ, तपाईको आँखामा त्यो दृश्य आउन सक्दछ र तपाईले सोच्नुहुन्छ कि मैले खोजेको र रोजेको चाहिँ यही नै हो भनेर सोच्नुहुन्छ। तर तपाईले देख्न भए जस्तो यानि तपाईले सुन्न भए जस्तो यो भित्र हुँदैन। र जब तपाईले यस कुरालाई मौका दिनुहुन्छ तब तपाईलाई दुष्टको यो परीक्षाले तपाईलाई खतम पारिदिँदछ। यो सायद एउटा मुसाको दृष्टान्तबाट पनि यस विषयमा केही शिक्षा सिक्न सकिन्छ। जसरी एउटा प्वालभित्र दुईजना मुसाहरू बस्दा रहेछन् र ती श्रीमान श्रीमतीको धेरै बालबच्चाहरू भएछ र ती श्रीमान श्रीमतीले आफ्नो बालबच्चाहरूलाई जहिले पनि हेर बाबु नानीहरू हो, तिमीहरू प्वालबाट बाहिर ननिक्लिनु, त्यहाँ बिरालो लुकेर बसेको हुन सक्दछ, यदि बिरालोले तिमीहरूलाई भेट्यो भने खान सक्दछ वा तिमीहरू मर्न सक्दछौ र तिमीहरू मर्छौ र हामीलाई पनि ठूलो पीर पर्छ भनिकन मुसाका आमा बाउले यो प्रकारको उपदेश दिनै पछि दिनुहुँदो रहेछ। सबै मुसाका छोराछोरीले त यो कुरा मानेछन्, तर कान्छा चाहिँ छोराले यो कुरालाई ठट्टामा उडाएछ। यो बुढाबुढी के जान्दछ र कति उपदेश दिइरहेको, यिनीहरूको उपदेश सुन्दा सुन्दा त मेरो कानै पाक्यो भन्ने जस्तो उसको मनमा परेछ। एक दिन गुड बाहिर निक्लिने यो मुसाले इच्छा गरेछ र त्यो पुवालबाट बाहिर यसो टाउको निकालेर हेरेको त बाहिरी संसार त बडो उज्यालो, बडो रमाइलो देखेछ। मेरो आमा बाउले म र मेरा दाजुभाइ दिदीबहिनीहरूलाई त ठगी पो राख्नु भएको रहेछ भन्ने यो मुसाले सम्झेछ र यो मुसा बाहिर निक्लिएर यताउता कुदेछ, खुसी भएछ, वाह जिन्दगी त यो पो हो भन्ने उसले सोचेछ। यस्तो हुँदा हुँदै अन्तिममा यो मुसाले एउटा ठूलो जनावर गुडुल्की परेर सुतिरहेको देखेछ। त्यो जनावरको जुङ्गा पनि लामो लामो रहेछ र यो जनावरलाई छेउमा गएर हेरेको त मस्त निदाइरहेको रहेछ र यो जनावरले समय समयमा आफ्नो जुङ्गा छुरुक छुरुक चलाउँदो रहेछ र उसलाई हाँस उठेछ र उसको मुखको छेउमा गएर उसको जुङ्गा एक दुईचोटि तानेछ र यो जनावरले अर्कोतिर आफ्नो मुन्टो फर्काएर सुतेछ। त्यसपछि फेरि उतापट्टि गएर यसको जुङ्गा तानिदिएछ। यस अवस्थामा यो जनावरले यसो आँखा खोल्दा त एउटा सानो मुसाले आफूलाई जिस्काइरहेको देखेर उसले च्याप्प समातेर खुप्लुक्कै खाइदिएछ। र मुसाको परिवारमा बेलुकी आमा बाउले खुब खोजेछन् तर सानो मुसालाई पाइएन रहेछ र सबैजना धुरु धुरु रोएछन्। यो एउटा दृष्टान्त मात्र भए पनि यो बाहिरी जीवनसँग मिल्न जाँदछ। एउटा राम्रो परिवारमा परिवारको एकजना सदस्यले मात्र काम बिगारिदियो यानि दुष्टलाई मौका दिएको खण्डमा त्यो व्यक्ति नाश हुनको साथसाथै सारा परिवारमा चिन्ता फिक्री ल्याउँदछ। त्यस्तै गरेर प्रभु येशूले लुकाको पुस्तकमा एक उडन्ते पुत्रको विषयमा भन्नुभयो। यो एउटा असल परिवार थियो, धार्मिक परिवार थियो। कान्छा चाहिँ छोराले दुष्टलाई मौका दिने इच्छा गर्यो र बुवाको घरमा बसिरहँदाखेरि कान्छा छोराले सम्झियो, म चाहिँ ठगिएको छु, मैले केही पनि जिन्दगीमा गर्न सकिन, जहिले पनि यो बाउको अन्डरमा बस्न पर्ने, जहिले पनि यो घरको नियम कानूनमा बाँधिएर बस्न पर्ने, अब म यो घरको नियम कानूनमा दिएर बस्नेवाला छुइन भनिकन यो कान्छा छोराले निर्णय गर्यो र आफ्नो बुवा भएकोमा गएर मेरो पाउने अंशबण्डा मलाई दिनुहोस्, म चाहिँ यो घरबाट निक्लेर जाँदैछु भनिकन उसले कानुनी दाबी गर्यो। र असल पिता, धार्मिक पिताले यो व्यक्तिको दाबीलाई, मागलाई दिइदिनु भयो र यो छोरा घरबाट निक्लेर गयो र उसले जानेको जति सारा पापहरू यो व्यक्तिले गर्यो र अन्तमा यो व्यक्तिलाई समस्याहरू आउन सुरु गर्यो र यो व्यक्तिले जागिर खोज्न जान भयो र अन्तमा यो व्यक्तिले एउटा सुँगुर चराउने जागिर पाएपछि यो व्यक्तिले सुँगुर हेर्दै रहनु भयो। तर यो मानिसको कमाईले आफ्नो पेट भर्ने पनि उसले पैसा रुपियाँहरू नपाएपछि उसको भोकले उसको चेतना खोलिदियो र उसले मनमा नै भन्यो, मेरो बुवाको घरमा मेरो बुवाले एउटा नोकरी मात्र दिनुभयो, नोकर समान मात्रै मलाई लिन भएको खण्डमा म भरपेट त खान पाउँथे भन्ने जब यो व्यक्तिलाई सोच आएपछि यो व्यक्ति आफ्नो घरमा यानि बुवाको घरमा यो व्यक्ति फर्केर जान भयो। र जब बुवाले टाढैबाट आफ्नो उडन्ते पुत्र फर्केर आउँदै गर्नुभएको देखेपछि उहाँ कुदेर गइकन यो व्यक्तिलाई अङ्कमाल गर्नुभयो र ठूलो भोजको साथ यो व्यक्तिलाई बुवाले आफ्नो घरमा लिनुभयो। र प्रिय श्रोतावृन्द, जब यो व्यक्तिले दुष्ट आत्मालाई मौका दिइकन बुवाको घरमा बस्ने कुरा चाहिँ बडा बोर कुरा हो, म बुवाको घरमा बस्दिन भनेको थियो। यस अवस्थामा यो उडन्ते पुत्रले दुष्ट आत्मालाई मौका दिएको थियो। तर जब यो व्यक्तिले दुःख पाएर उसको चेतना खुलेर आफ्नो बुवाको घरमा फर्किने इच्छा गर्यो, यस अवस्थामा उसको बुवाले स्वीकार गरिकन आफ्नो छोरालाई फेरि अङ्कमाल गरिकन आफ्नो घरमा स्वीकार्न भयो। दुष्ट आत्माले प्रभु येशूसँग तपाईलाई छुटाउन चाहन्छ। दुष्ट आत्माले तपाईको शान्ति चोर्न चाहन्छ, तपाईलाई मार्न चाहन्छ र तपाईलाई नाश पार्न चाहन्छ। तर तपाईले दुष्ट आत्माको हातमा परिसकेर चेतना खुलेको अवस्थामा मलाई प्रभु येशूले कुनै हालतमा पनि प्रेम गर्न हुन्छ, मलाई उहाँले कुनै हालतमा पनि त्याग्न हुन्न, छोड्न हुन्न, म चाहिँ फर्केर जान पर्छ भनिकन यो निर्णय गर्न भएको खण्डमा प्रभु येशूले फेरि तपाईलाई मौका दिन हुन्छ र तपाईलाई एक परिवारको सदस्य पहिला जस्तो हक अधिकार थियो त्यही हक अधिकारमा उहाँले तपाईलाई स्वीकार गर्नुहुन्छ। जब प्रभु येशूको 12 जना चेलाहरूमध्ये एकजना चेला जसको नाम यहूदा इस्करियोत हो, यो व्यक्तिले दुष्ट आत्मालाई मौका दिइकन प्रभु येशूलाई 30 सिक्का चाँदीमा बिक्री गरिदियो, पक्राउ गरिदियो। यो व्यक्ति अन्तमा गइकन झुन्डिएर मर्यो। यो व्यक्ति प्रभु येशूमा पश्चाताप सहित फर्केर अब त्यसो कहिले पनि म गर्दिन भन्ने पश्चातापी हृदय साथ अरू चेलाहरूमा फर्केर जान पर्थ्यो। तर यो व्यक्तिलाई दुष्ट आत्माले पूर्ण रूपमा नै नष्ट गर्यो, किनकि यो व्यक्तिले 30 सिक्का चाँदी पुजारीहरू भएकोमै ल्याएर फ्याँकिदिएपछि ऊ गएर झुन्डिएर मर्यो। दुष्टको परीक्षाले तपाईलाई नाश पार्न चाहन्छ र तपाईको परिवारलाई पनि त्यो नाशको साथ नाश पार्न चाहन्छ। दुष्टको परीक्षा सानो रूपमा पनि आउन सक्दछ। मैले मेरो आफ्नै जीवनमा विचार गर्दाखेरि युरिक एसिडसँग म फाइट गरिराखेको हुन्छु र डाक्टरले मलाई मासुहरू यानि प्रोटिनका चिजहरू त्यति नखानु भनेर सल्लाह दिन भएको छ। र समय आउँछ कुनै पनि मिटिङमा, सेवा सम्मेलनमा म एक परीक्षा परे जस्तै गरेर मासुहरू धेरै खाइदिइहाल्छु। त्यसपछि मेरो खुट्टाहरू दुख्न सुरु गर्दछ। जब मेरो खुट्टा दुख्न सुरु गर्दछ म प्रभुको काम त्यति राम्रो गर्न सक्दिन र जतिजनालाई मैले प्रभु येशूको नाउँमा सेवा दिनुपर्ने हो त्यो सेवा राम्रो मैले पुर्याउन सकिरहेको हुन्न। साथै घर परिवारका अन्य सदस्यहरूलाई पनि दुःख हुन पुग्दछ। म बिरामी हुँदाखेरि उहाँहरूले विभिन्न प्रकारले सेवा पुर्याउन पर्दछ, साथै उहाँहरूलाई मेन्टल्ली अलिकति टर्चर पनि हुन जाँदछ। र यी कुराहरू हुँदाहुँदै देख्दा देख्दै पनि म झुकिएर भनौँ वा परीक्षामा परेर मासु खाइ नै हाल्दछु। त्यसपछि फेरि खुट्टा दुख्न सुरु गरेको मैले महसुस गर्दछु र दुष्टात्माले मलाई मासु मार्फत, खानेकुरा मार्फत परीक्षा ल्याएको महसुस गर्दछु। र त्यो परीक्षामा दुष्ट आत्मालाई मैले मौका दिएको खण्डमा म स्वयं नै दुखाइमा पर्दछु। साथै मेरो परिवारका सदस्यहरू लगायत मसँगै काम गर्न हुने साथी मित्रहरूलाई ठूलो असर पर्न जाँदछ। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रले हामीलाई दुष्टलाई मौका नदेऊ भनिकन शिक्षा दिएको छ। तपाईले कुनै हालतमा पनि परमेश्वरको वचनबाट बाहिर निक्लिएर दुष्टलाई मौका नदिन होस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।